चाहिँ नानाले दिइसके चिन्टु यहाँ। अनि पानीहरू आएको बेला त। So welcome back to my channel guys. अनि आज चाहिँ म बिहान बिहानै यता नानाहरूकोमा आएको थिएँ हिजो। अनि आज चाहिँ हामी यता रुम जान लागेको। रुमबाट चाहिँ हामीले सामानहरू ल्याउनु पर्नेछ, किनकि मैले चाहिँ अब त्यो रुम छोड्नु लागेको। म चाहिँ झापातिर जाने भएँ, झापा इलामतिर गएर बस्ने भएँ। अनि काठमाडौँ चाहिँ अब त्यो एक दुई दिन मात्र हो मेरो। सुपारी छ है गाइज मुखमा, बोल्नै कस्तो भइरहेछ। त्यही हो, त्यो एक दुई दिन मात्र हो। अनि नानाभित्र रेडी गर्नु हुँदैछ सामानहरू, यहाँ बिचमा हामी मार्केटिङ गर्दै जाने हो। त्यही हो गाइज, अब चाहिँ त्यही हो, काठमाडौँको भ्लगहरू खासै आउँदैन होला, त्यही पनि भ्लगहरू त डेली डेली आउने नै छ। तपाईँहरू बिचमा लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला। अनि हाम्रो युट्युबमा 3 लाख फ्यामिली पुग्ने लागेको छ, जस हजुरले सब्सक्राइब गरिदिनु होला। 3 लाख चाहिँ जसो तसो पुगौँ भन्ने सोच छ है त गाइज। त्यही गाइज, हाम्रो चाहिँ यहाँनिर सामान प्याक हुँदैछ आज मार्केटिङको लागि। यो लगेर चाहिँ हामी मार्केटिङ गर्दै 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 जाने हो र हाम्रो रुमदेखि सामान पनि लिएर आउनु पर्ने छ अहिले भरे चाहिँ है। अनि यहाँनिर कता गयो यो कुत्ता देख्न सक्नुहुन्छ, जहिले भुक्छ आएर पानी खाइरहेको रहेछ। ओइ आइज आइज यहाँ, आइज, इग्नोर गर्छ त्यो। यो चाहिँ अहिले मसँग चाहिँ मानिसकेको छ, केटी हो नि त, अघि भाउ खाँदै थियो। अनि गाइस देख्न सक्नुहुन्छ काठमाडौँको भ्यू बिहान बिहानै। हामी चाहिँ यता अलिक काठमाडौँको साइडभन्दा अलिक बाहिर बाहिर परेको छ हाम्रो, हल्का त्यति साह्रो केही छैन, एकदम पिसफुल जग्गा छ गाइस है। अहिले चाहिँ हामी लागिसकेको छ गाइस मार्केट साइड। अब चाहिँ हामी मार्केट बजारमा गएर हामी मार्केटिङ सुरु गर्छौँ है त गाइस। यो प्याकेटको चाहिँ के हो के हो भनेर अघिदेखि सोचिरहनु भयो होला। हाम्रो चाहिँ यो चाहिँ पराठा हो, एकदमै रेडिमेड पराठा, एकदमै कस्तो हुन्छ यो चाहिँ हामीले धेरै मिहिनेत गर्नु नपर्ने, ततायो खायो त्यो होला है, सजिलो हुन्छ नि त मान्छेहरूलाई, काठमाडौँ बस्ने मान्छेहरूलाई। त्यही हो गाइस। यहाँ चाहिँ हाम्रो स्कुटीको हल्का रेस बढी भएर घटाउँदै गरेको यहाँनिर चाहिँ अति तेल खाएर के नानाको स्कुटीको
रेटले होइन,
तेल खायो त।
तेल के भर त्यो।
ए तेल चाहिँ केले खायो खाएर। चाहिँ हाम्रो सेकेन्ड लोकेसन टक्कसँगले सेकेन्ड पसलमा हो। यहाँनिर चाहिँ यो उयोहरू छ राख्नुभएको बोरामा, सजिलो हुन्छ नि त किनकि। अनि नानाले उता लगेर दिनुहुँदैछ, म चाहिँ जस्ट तलै बसिरहेको छु। त यो गाइस हाम्रो अलरेडी नै पसल पसलमा कन्ट्याक्टहरू भइसकेको हुन्छ। अनि उनीहरूले कल गर्छ अर्डर गर्नलाई, यसरी ल्याइदिनुहोस् भनेर। अनि त्यो ठाउँमा चाहिँ हामीले लगिदिने हो। त्यही ठाउँमा चाहिँ हामी अब धेरै छ अझै, त्यहाँ त सामान यो सकिने गरी पुऱ्याउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ म चाबिल रुममा गएर मेरो सामानहरू प्याक गर्नेछु। अनि 4-5 दिनदेखि म पनि झापा कल्टी मार्नेछु है त गाइस। अहिले चाहिँ हामी रुम आइसकेको गाइस, रुम आएर यहाँ खाजा बनाउनु लागेको। त्यही हो, यो रुममा सामानहरू प्याक गरिसकेको अघि नै। अब चाहिँ यहाँबाट पर निक्लिनु पर्ने हुन्छ सामान लिएर। सो गाइस अहिले चाहिँ हामीले यहाँ रुम सुम सब सफा गरिसकेको, मतलब के भन्दा मेरो कपडा सब मिलाइसक्यौँ।
रुम सफा गरेपछि नभने।
कपडाहरू त म मुखले झुकेर अब पहिले भन्ने बानी हो क्या त्यो, झुकेर पनि कपडाहरू सब मिलाइसक्यौँ। अब चाहिँ हामी निक्लिनु लागेको। एक दुई दिनपछिको मेरो युएसको फ्लाइट छ, अनि अमेरिकामै बस्ने प्लान गरेँ अब चाहिँ मैले। त्यही गाइस अमेरिकातिरको भ्लग हजुरहरूलाई म देखाउँदै गर्छु है त। आज चाहिँ हामीले गाइस यो के अरे पराठा मार्केटिङबाट उठाएको पैसा चाहिँ यति, अझ कति ठाउँ उठेन है, अझै कति ठाउँमा चाहिँ अलरेडी रहेछ।
पराठा बेचेर पनि
यति चाहिँ आजको कति भयो भनेर तपाईँलाई एकछिनमा पट्ट। यहाँनिर चाहिँ हाम्रो 5000 भएको छ गाइस। अनि यहाँनिर चाहिँ हाम्रो कति 3100 खै कति भएको, 100 खै कति भएको छ आजको।
हुन्छ, बढी छ है अहिले।
ए बढी छ, ए कति गर्ने 5000 कति 5000, यो 25 25 होइन, 5 5ले जोड्दा 5025
यहाँ चाहिँ 3000 मात्रै छ, 5000 छ। यत्रो पैसा देख्यौ यहाँ।
टोटल हाम्रो 10,025 भएको छ गाइस आजको इन्कम है त। त्यसबाट के के गर्नुपर्छ अब आजको। अहिले चाहिँ हामी पर त्यो लुगाहरू सुगाहरू सब साथीको रुममा लगेर पनि हामी यता आइसकेको यता। अब यता चाहिँ आएर अब खाना खानुपर्ने हुन्छ, नानाले खाना बनाउनुहुन्छ, सुत्ने हो, त्यसपछि एक निन्द्रा भनेपछि लुगा धुनुपर्ने है,
भरे धुने नि, अहिले त घामले सकिँदैन, बाहिर धुने हो।
त्यसपछि लुगा धुनुपर्ने छ गाइस।
मस्तले
ल गाइस अब चाहिँ हाम्रो दिन कति दिउँसोभरिसम्म अल्छी गर्दै बस्यो दह्रो खाना खाएर। अब चाहिँ यहाँनिर हाम्रो यत्रो लुगा धुनुपर्ने छ। ऊ त्यो नानाको त्यत्रो धेरै छ, मेरो नि यत्रो धेरै छ। मेरो त कति दिनदेखि धोएको थिएन मैले, कति झन्डै कति महिना, एक कति महिना भनेर चाहिँ 2-3 हप्ताको लुगा धोएको थिएन, त्यही धुन लागेको अब चाहिँ यहाँनिर। अब त के भन्नु र, अब धुने हो गाइस मजाले डह्रोसँगले लुगा डह्रो धुवाइमा। गाइस अब चाहिँ हामीले धुनुपर्ने हुन्छ लुगा है। खोइ अलिकति धुनु तपाईँ, ए पहिला यसको धुन्छु, खुट्टामा त्यसरी
यो पाइप यस्तो कुचिन्छ कि अनि
निकाल्नु होला है, लास्ट चाहिँ डिस्टर्ब गर्छ।
कस्तो चिसो कुवाको क्या चिरचिरेको जस्तै यति बेला चिसो हुन्छ। तातो हो नि।
कहाँ कहाँ छिर्छ हौ
साबुन त्यही छ मेरो फोनमा आएको होस्।
धेरै। यिनीहरू त धेरै जस्तो सबै मेरो पसिनाले फोहोर भएको रहेछ। गाइस यो चाहिँ मेरो स्पेसली 6570को सर्ट है, युएसबाट मगाएको सर्ट, यो चाहिँ एकदम स्पेसली। गाइस अहिले चाहिँ हामीले यहाँनिर टक्कसँगले लुगा धोएर पनि नानाले टक्कसँगले पखालेर पनि लिएर सुकाउनु थालिसक्नु भइसक्यो। आधी उतै छ यहाँनिर चाहिँ, आधी मात्र छ, आधी उता छ है, आधी चाहिँ अब यताबाट।
अँ
ओइ चिन्टो आइज, म चाहिँ टक्कसँगले अहिले ल ल आधी लुगा ल्याउनु गएको छु। यहाँनिर यस्तो माथि यस्तो छ, त्यही भएर मुनि मुनिबाट घोप्टिएर जानुपर्ने हुन्छ गाइस चाहिँ। बिचमा लाइक सब्सक्राइब सेयर गर्नु नभुल्नु होला हजुरहरू कान्छा ब्लगलाई। Here we go. आधी लुगाहरू यहाँ रहेको छ गाइस, यो लुगालाई चाहिँ म लगाउने छु अब। लुगा चाहिँ यति भइसकेको छ गाइस, एकदमै गरम गरम छ। यस्तो बाटो आएको म गाइस, अघि यस्तो बाटो यस्तो बाटो यस्तो बाटो जान्छु म अब है। चाहिँ नानाले दिइसकेँ चिन्टु। यहाँनिर नानाको करेसा बारी रहेको छ गाइस। यहाँनिर चाहिँ हामीले सानै ठाउँमा धेरै उब्जाउ देख्न सक्नुहुन्छ। धेरै ठाउँ भएको भए गर्नुहुन्न थियो होला, सानै थोरै ठाउँ भएर एकदमै दामी उब्जाउ छ यहाँनिर।
बनाउनु भनेको क्या घरले घर
यहाँ अनि पानीहरू आएको बेला त डेन्जर डुबान हुन्छ होला र।
हुँदैन, पानी जाने ठाउँ छ नि त।
देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ धनियाँ रहेको छ, धनियाँ मुला, अनि यहाँनिर यो के अरे बकुला, होइन बकुला होइन, यो त केराउ, यो हुँदैछ के अरे मकै फल्दैछ। फलिसक्दाखेरि त कता कता भइन्छ होला। अनि त्यो सुन्तला खोइ के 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 छ।
फर्सी देखा
फर्सी कता छ तपाईँको?
ऊ त्यो फर्सी अगाडि
ए फर्सी यहाँनिर छ, फर्सी रहेछ यहाँनिर।
तलको यहाँ छ।
सुन्तलाको बोट होइन त यिनीहरू, यो सब सुन्तलाको। अनि यहाँ कागतीको छ छैन होला, कागतीको छ। भान्जी त भोकै होला त अनि बिहानदेखि कि खाएर गएको? ए ल हाम्रो लुगा देख्नु त्यहाँदेखि लस्करै यहाँदेखि उता पनि छ। आजको हाम्रो दिनचर्या चाहिँ यसरी नै बित्यो गाइस।
भोलि उसले टिप्नु जानुपर्छ
ओइ भोटे धनियाँ नि रहेछ त यहाँ।
घरबाट ल्याउनु।
यो चाहिँ भोटे धनियाँ गाइस, तपाईँहरूलाई को कसलाई थाहा छ कमेन्ट गर्नु होला है।
इन्डियामा धेरै भाइरल छ क्या यो।
घरबाट लिएर आएको मैले।
सो गाइज, हामीले चाहिँ लुगा सुगा धोएर पनि सबजना सब सुकाइसकेको छौँ। अनि आजको भिडियो यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला होइन, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। हजुरहरूको कमेन्टले मेरो दिमागमा हल्का बत्ती जलाउँछ कि अझै राम्रो राम्रो कन्टेन्ट ल्याउनुपर्छ भनेर। जस्तै हो, हजुरहरूको कान्छा बक आजलाई बिदा हुन चाहन्छु। Thank you so much सबजनालाई हेर्नु होला।